डेसिमल।
डेसिमलमा लग्नु पर्यो भने गर्ने के हो कि 6 इन्टु 16, 16को पावर 1 प्लस ए इन्टु 16को पावर 0। त अब यो जति आउँछ यो गर्नुहोस्, यो जति आउँछ त्यो गर्नुहोस्। ए भने 10 हो, 10 इन्टु 16को पावर 0 भने 1 गर्नुहोस्, जति आउँछ त्यही हो, के होइन। अनि बाई जसो डेसिमल सिस्टमलाई लग्नु पर्यो, 4568लाई तपाईँले केमा एक्सप्रेस गर्नु पर्यो, मानौ हेक्साडेसिमलमा लग्नु पर्यो भने 16ले भाग गर्ने। त्यति बेला 16 त्यसलाई 45, 68लाई 16 दुना 32,
त्यो भाग गर्दा 16।
32 13 रहन्छ, 36, 16 अट्ठा 128, 8 रहन्छ, 88 हुन्छ, 16 पञ्चे 80, 8 रहन्छ, 8को 8 रिमाइन्डर। त्यसपछि फेरि 16ले 16 एका 16, 12 रहन्छ, 25 भयो, 125, 16 सत्ता 112, 8 रह्यो। फेरि 16ले भाग गर्ने, 16 एका 16,
एक एक
1 रह्यो।
सिद्धो।
त वास्तवमा यो भन्या यो केमा थियो अहिले बेस 10मा थियो, यसलाई हेक्साडेसिमलमा लग्दा कति आउँछ कि 1188, 1188 बेस 16।
13।
यो हेक्साडेसिमलको यति भन्नु र बेस डेसिमलको यति भन्नु, बेस 10 डेसिमल बेस 10को यति भन्नु कुरा एउटै हो भन्न खोजेको हो त्यसले। अनि कहिले कहिले रिमाइन्डर तपाईँको 12 बज्यो, 12 बच्यो भने के गर्ने त? 16ले भाग गर्दा त 12 13 14 15 पनि बच्न सक्छ नि। 15 बच्यो भने के लेख्ने? 15 भनेको डी हो, के अरे एफ। 15 बच्यो भने एफ लेख्ने त्यहाँ। जसरी यहाँ अहिले 1 बचिएको थियो 1 लेख्यौँ नि, मानौ 15 बच्यो भने के लेख्ने? एफ लेख्ने। अनि यसरी
10भन्दा माथि के अरे एबिसिडी सङ्केत गर्नु पर्यो।
अलिक प्र्याक्टिस नभएर हो। कक्षा 12को किताब हेर्नु होला, लास्टतिर छ त्यहाँ है, डिटेलमा छ, तपाईँ बुझ्नुहुन्छ।
अनि कक्षा 8मा।
हेक्साडेसिमलमा एबिसिडिइएफ है सर। सर, यसमा यो भनेको छ नि, यो general concept of parabola is and hyperbola general concept, त्यसको भित्र न्युमेरिकल।
sir, यो parabola sir equation
प्याराबोलाको तपाईँले डेफिनेसन दिनु पर्यो। प्याराबोला भनेको के हो? एउटा लोकस अफ पोइन्ट हो which moves in such a way that its distance from the fixed point and fixed straight line is always constant,
यसको
constant.
बराबर दूरीमा रहने अर्थात् इसेन्ट्रिसिटी 1 हुने।
यसको
मतलब यसको भित्रका हिसाबहरू बनाउने कि नै भन्न खोजेँ मैले, हिसाबहरू अरू अरू डेरिभेसनहरू।
हिसाब बनाउनलाई त हिसाब सोध्नु पर्यो नि, सोध्या भए जिरो बनाउनु पर्यो, नत्र
सर, यो
सोधेकै सोध्दैन।
होइन, मैले भन्न खोजेको यो पढ्ने कतिसम्म, गहिराइसम्म कति जाने, यसको पुरा डिटेल झन् यो कन्सेप्ट मात्र भन्नाले त्यसको फर्मुला।
नबनाउनु पर्यो। जनरल कन्सेप्ट भन्नाले तपाईँलाई के भने हो कि जस्तो तपाईँलाई प्याराबोलाको फर्म दियो भने त्यसको भर्टेक्स निकाल्न जान्नु पर्यो, त्यसको फोकस निकाल्न, तब टेबल दिइदिएको थिएँ मैले त्यहाँ, टेबल चाहिँ याद हुनु पर्यो। यस y square बराबर 16x को फोकस कति हो या भर्टेक्स कति हो भन्ने कुरा आयो भने त्यति बेला त्यो हुनु पर्यो याद।
म खालि यसको डेफिनेसन मात्रै हो कि
पहिला कम्पेयर गर्यो y square बराबर 4ax सँग, ए आइहाल्छ, ए आउने बित्तिकै सबै कुरा जे जे चाहिने हो त्यो आइहाल्छ।
मतलब भित्रभित्र अरू
सर, यसको इक्वेसनहरू एक्सप्रेसन गर्नु पर्दैन, इक्वेसनहरू फाइन्ड आउट गर्नु पर्दैन,
हजुर
पर्छ, त्यो त मेन,
पाराबोलाको एक्सप्रेसनहरू प्रुभ गर्नु पर्दैन।
त्यो त पर्ला, जनरल कन्सेप्ट त्यो बुझ्न पर्छ।
डेफिनेसन अलिकति हेर्ने र जति प्रुभ गरेको थियो चारवटा ती कुरा प्रुभ गर्नु पर्यो। कति नम्बर हो सर? मलाई लाग्छ यो 10 नम्बरको हो जस्तो लाग्यो। अनि त्यसको ती चारवटा एक्सपोनेन्सियलको डेफिनेसन लेख्नु पर्यो। एक्सपोनेन्सियलको इन्भर्स भनेकै लगरिथमिक हो भन्नु पर्यो। जस्तो y बराबर a को पावर x exponential हो भने अब त्यसको इन्भर्स भने x बराबर a को पावर y, जसलाई लगरिथमिकको रूपमा log of x to the base a बराबर y लेखिन्छ, जहाँ कि a positive हुन्छ भन्ने कुरा पहिला त्यो डिफाइन गर्नु पर्यो। त्यसपछि लगरिथमिकका चारवटा प्रोपर्टी प्रुभ गर्नु पर्यो। त्यसपछि यहाँ एउटा नयाँ क्वेसन दिएको छ, log x by y minus z, log x by z minus log x by x minus y छ भने प्रुभ that x को पावर x, यो म लेखिहालौँ जस्तो लाग्यो र यो प्रुभ गर भनेको छ।
गरिहाल्नु।
त्यो डिफाइन गरिसकेपछि त्यो कुरालाई प्रुभ गर्ने कुरा चाहिँ
सर, यो पाराबोलाको इक्वेसन कसरी प्रुभ गर्ने, त्यो चाहिँ सोध्यो भने सर पाराबोलाको इक्वेसन प्रुभ
प्याराबोला y square बराबर 4ax त्यो बताएको थिएँ नि मैले। यहाँ फोकस a, 0 लिने हैन, यहाँदेखि यहाँ कुनै फिक्स्ड पोइन्ट px, y सम्मको दूरी र यहाँ कुनै फिक्स्ड स्ट्रेट लाइन, यो भने कति हुन्छ x बराबर माइनस ए हुन्छ, यहाँनिरको पोइन्ट माइनस ए कमा y हुन्छ।
त्यो दुरी इक्वल हुन्छ।
यसका आधारमा पर्पेन्डिकुलर डिस्टेन्स भए हुनाले अब यसको प्रोपर्टी नै के हो भने pm बराबर ps हुनुपर्दछ। डेफिनेसनले भन्छ त्यो pm को स्क्वायर बराबर ps को स्क्वायर गर्ने अनि चाहिँ गर्नुहुन्छ भने y square बराबर 4ax आउँछ।
ए हुन्छ, हुन्छ।
एउटा यहाँ प्रुभ गर भनेको छ if log x by x
sir question एकदम
log x by y minus z equal to log x by
कस्तो छ नि?
Z minus x बराबर log x by x minus y छ भने इफ यो भन्यो, प्रुभ that x को पावर x, y को पावर y, z को पावर z बराबर 1, यही भने हो नि, z बराबर z को पावर z बराबर 1। त यो प्रुफ गर्ने कुरा अब त्यहाँ छन् पछाडि क्वेसनहरू, त्यहाँ 11 को किताबबाट दिया क्वेसन हो यो। पहिला त यो क्वान्टिटी यो क्वान्टिटी यो क्वान्टिटी बराबर छ भन्यो, बराबर भएपछि के न के का संख्या बराबर होला नि यो। मानौ के बराबर छ भनेर मान्ने, let log x by y minus z equal to log x by z minus x बराबर log x by x minus y बराबर के मानिदिने। मानौ यो के का बराबर छ, के न के संख्या का बराबर छ, मानौ के का बराबर छ या u का बराबर छ या v का बराबर छ, जे भन्नुहोस्। त यहाँबाट दुईटा कुरा आयो, एउटा log x भने के भयो त यहाँबाट k into y minus z भयो।
Y minus जेड
त्यसै गरी अर्को के भयो, log x भनेकै मलाई लाग्छ log y हो कि क्या हो,
लग
यो त क्रमशः नै हुन्छ।
होला नै साटिहाल्छ नि।
होइन सर, एक्स नै हुन्छ जस्तो छ। एकचोटि हेर्नु त, वाइ राख्दा त फेरि रिलेसन बन्दैन होला।
नै गर्नै नमिल्ने हो भनेपछि त नहोला, यत्तिकै पनि गर्न मिल्छ नि होला।
होइन हेरौँ अहिले के आउँछ हेरौँ।
हेरौँ सर, हेरौँ।
log y बराबर के भयो यहाँबाट k into z minus x हुन्छ, अनि log z भने k into x minus y हुन्छ हैन।
परीक्षामा यस्तै आइदियो भने त।
ल अब मलाई भन्नुहोस् कि यहाँबाट x भने कति हुन्छ,
लग आएछ
e को पावर यहाँ बेसमा e लुक्या हुन्छ e,
ए लग
यस सर, एक्सपोनेन्सियल हुन्छ
यस्तोलाई नेचुरल लगरिथमिक भनिन्छ। e को पावर यो माथि उठाउने त हो,
लग के
सर। ई को power e y minus z.
log x बराबर y यसरी छ भने हामी के बुझ्छौँ, log हटाउँदा x बराबर यहाँको a गएर यसलाई माथि उठाउँछ, a को पावर y बुझ्छौँ नि।
sir
त्यस्तै गरी यो x बराबर भयो e को power k into y minus z, अनि y भने यहाँबाट के भयो e को power good k into z minus x, अनि
Y बराबर e power z minus x, z बराबर e into x minus
z भनेको e को power
K into x minus y.
k into x minus y
minus y हो।
हुन्छ।
हुन्छ।
त now मलाई लाग्छ यो x y z बराबर 1 भन्नु पर्थ्यो या त एकैछिन है, x y z मा त प्रुफ भइहाल्छ, e को power k into y minus z x y z बराबर के देखाऊ भने भए, मानौ प्रुफ that x y z बराबर 1 भने भए है, त्यो पनि हेर्छु म, k into y minus z अनि y भने मान आएको छ e into k को power z minus x into e को पावर z भने आएछ k into
सबै काटेर exponential
K into x minus y.
x minus y, base same छ, पावर जोडिन्छ, ky plus को ky negative को काटिँदैछ, kz plus को kz negative को काटिँदैछ, kx negative को kx positive को काट्दा e को पावर 0 बराबर 1 हुँदैछ।
काटेर सबै काटेर अनि वान आउँछ। वान
तर यहाँ यो सोध्या छैन, x को पावर x y को पावर y, त्यो सोध्या हुनाले त्योबाट बन्छ कि बन्दैन हेरौँ। x को पावर x y को पावर y z को पावर z लाई 1 देखाउनु छ, त यो कसरी देखाउने भन्ने कुरा आयो।
पावरको पावर पावर स्क्वायर
गरेर होला कि।
x को पावर x, x को भ्यालु राखौँ, e को पावर है
के
k into y minus z
फेरि त्यस्तै आयो।
whole power
के भनेको?
k into y minus z, ठिक छ?
बरु एकैचोटि स्क्वायरै गरिदेऊ न सर त्यसो भए।
आउँछ होला, आउँछ आउँछ आउँछ, ल आइहाल्छ यो। ए ल इन्टु स्क्वायरै गरे नि हुन्छ भाइले भने जस्तो, k into z minus x अनि whole k into z minus x, त्यसै गरी e को power k into x minus y whole a x minus y। अब आउँछ के हेर्नुहोस्, e को power k square into y minus z को होल स्क्वायर, e को power k square into z minus x को होल स्क्वायर, e को power k square into x minus y को होल स्क्वायर। अब यहाँबाट कति आउँदैछ भन्नुहुन्छ भने
जोड्नु पऱ्यो।
e को पावर
जोड्ने।
K square Y square Y माथि
K square y square minus 2yz k square plus k square z square।
यो त बोर्डै
अब यीको सब सेम छ, प्लस जोड्दै जाउँ है यहाँ, plus k square z square
त्यही गर्नु सर।
K square
minus 2zx k square plus k square x square plus फेरि यहाँ k square x square minus 2xy k square plus k square y square। के हुन्छ? के काटिन्छ कि काटिँदैन?
पक्कै पनि काटिन्छ। टूवाला चाहिँ काटिँदैन, अरू बाँकी
2xy k square के काटिँदैन यहाँ?
अरू सबै to to हुन्छ।
केही काटेकै छैन।
के स्क्वायर सबमा कमन छ, के स्क्वायर कमन राखेर बचेको चाहिँ हेरौँ त, y square minus 2yz plus z square plus z square minus 2zx plus x square plus x square minus 2xy plus k square
5मा हो, मिलेन।
केही मिल्दैन।
उयो
e को power k square
K square common लिएर।
लास्टमा वाइ स्क्वायर छ,
वाइस।
x square x square दुईटा 2x square y square
Y square लास्टको sir Y square छ नि सर, यहाँ के स्क्वायर लेख्नु भएको छ।
y square y square y square 2y square 2 common लेखिदिएँ मैले, plus z square z square 2z square z square अनि minus yz minus zx plus minus xy यो आउँछ। यो भने मलाई लाग्छ आउँदैन ल,
झर्ना आउने
यो मलाई लाग्छ अलिकति क्वेसनमा केही फरक परेको छ जस्तो लाग्छ है, यसरी मिल्दैन।
सर।
तर x into y into z 1 चाहिँ आउँछ, रुट हुन्छ तर आउँछ। यसले
यस्तो रङ पनि भएर आउँछ है सर इक्जाममा।
रङ कहाँ अब यो त प्रिन्ट गरे हो पछि, यो रङ कहाँ आउँछ जान्छ पछि लेख्नेले प्रिन्ट गर्नेले मिस्टेक।